आएको कि 6 जना छौँ होइन, उहाँहरू 3 जना र हामी
माइत घर आएको हल्का सामान
म चाहिँ माउली आएको, माउली गाउँ दुध र दही खानु।
3 जनाको चाहिँ। पार्क चाहिँ यता रहेछ।
माइत घर आएको है हामी।
हेलो, 6 जना
Hello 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 मोटु।
सबैको फर्स्ट टाइम हो कि, कोही भिडियो कोही photo.
First time, first time, first time.
ल
होइन, यहाँ पर्दैन अरे।
हामी छिर्यो है ओसो पार्कभित्र।
हो, यता चाहिँ पर्दो
नेपालको झन्डा फायर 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 भइरहेछ। तल रक क्लाइम्बिङ
यता चाहिँ जुत्ता नजाने
रक गार्डन हो यो त। ल
भित्र पस्छ,
बुबु कस्तो लाग्दैछ?
एकदम दामी लाग्यो, खुसी लाग्यो नयाँ जग्गामा आइपुग्दाखेरि।
हो नि मम्मी?
खुसी एकदम हामी
हो दुईजना नानाहरू ब्युटिफुल।
एकदम बेस्ट बेस्ट एकदम बेस्ट।
ढुङ्गाको चित्र, बाघ, सर्प, अरू नै छ होला हौ, के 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 के। माथि धरान लेखेछ, नेपालको झन्डा फेरे छ। एकदमै राम्रो रहेछ। टोली अगाडि बढ्दै हुनुहुन्छ।
यो बनाएको कति बुवाको
आउँदै हुनुहुन्छ छिना, बुबु, नाना,
ठाउँ एकदमै
दिदी, मम्मी।
जानुभएको मम्मी? सेल्फी हेर्नु त।
कस्तो हुँदैछ नि?
राम्रो। माइत गाउँ आएको धरान।
तपाईँहरूको माइती हो नि त नि यहाँको मेयर त।
हो नि, हो नि, हाम्रो माइती।
माथि भेटिन्छ होला काम गर्ने ठाउँमा। कस्तो दामी फुलहरू रहेछ यहाँ।
अनि यता चाहिँ पारी लिए पनि वारी लिए पनि 35 रुपियाँ, दुईपट्टि घुम्नु पर्यो पायो।
जातीय।
पारी वारी। यताको काउन्टरमा काटे पनि 35 रुपियाँ, वारी पारी।
यो भित्र पसेको
हजुर, पारी काटे पनि, तर पारी 35 वारी 35 चाहिँ पर्दैन।
ए अघि काट्नु पर्ने रहेछ होइन?
यहाँनिर विष्णु पानी मुहान लेखेको छ, पानीको मुहान रहेछ। के के छ कुन हेर्दै जानुपर्छ अब। हाम्रो ग्याल्याङ मेल्याङ है यो चाहिँ,
हाम्रो गेलेङ
ग्याल्याङ मेल्याङ,
पाखा पखेर
ग्याल्याङ मेल्याङ हो हाम्रो यो।
बसेर चाहिँ पिक्चर बनाउनुहुन्छ।
बुबु चाहिँ एक्लै भिडियो बनाउँदै जानुभएको अगाडि। यहाँबाट रहेछ खानेकुरा ल्याएर फोहोर फालेमा कडा कारबाही गरिदिनेछ। खाएर रहेछ, ल्याएर भन्दै पढेँ मैले। हो संस्कृति पार्कको चाहिँ यो रहेछ नि त गेट बल्ल।
आउँछ नि, तर अहिले खै समयमा आउँछ होला टुरिस्टहरू।
के छ सासु बुहारी?
ठिकै छ। हामी सासुबारी भुटान र नेपाल, भुटान नेपाल,
भुटानको बुहारी, नेपालको सासु। यता नै छ भुटानको सासु र नेपालको बुहारी।
यहाँ यता भदैनी बुहारी सासु कस्तो छ? कस्तो छ बुहारी?
सासु बुहारी मात्रै रहेछ भने यहाँ त।
भदैनी
कस्तो दामी फुल यो,
फोटो सेल्फी हान्दै यहाँ
झपक्क फुलेको। सबै सबै फोटोमा अल्मलिएर भर्खर आउँदै हुनुहुन्छ।
1 2 3 4
फोटो खिचेको रे हौ।
दुईजना यो पानीको चाहिँ चारवटा चुना देख्छु अगाडि।
त्यस्तै हो स्टाइल।
यसलाई भन्छ नि त नि मुना मदनको जोडी।
छिटो आऊ, माथिबाट आएको छैन।
धेरै धेरै कराउने।
ओ यहाँ पानी कस्तो मजाले बगिरहेछ, खाने पानी। यो आउने गरी खिचौँ भनेको चाहिँ खाने पानी यति चिसो।
पानी
यो चाहिँ मुहानको पानी है।
त्यसो रहेछ।
कुन त अब यहाँ मलाई त थाहा छैन खै, म खाएको।
तपाईँहरूको माथि भुटानको जस्तै
हो रहेछ, भुटान जस्तो
चिसो नि, मिठो।
मिठो रहेछ, मिठो मिठो पानी भुटानकै पानी आएछ। खाने
अब बुबुको पालो।
खै लगा न
अहिले चाहिँ एकदम धाराकै पानी जस्तो लाग्यो, अनि भुटानको जस्तो लाग्यो, एकदम रसिलो रहेछ, मिठो।
चिया। कस्तो लाग्दैछ? पिसेको जस्तो लाग्दैछ कि नुनतला बङ्गलासु डाँडाको डाँडाको लाग्छ, दोरोनाको जस्तो लाग्यो।
दोरोना।
दोरानाको जस्तो मिठो रहेछ,
कस्तो लाग्यो? नुनतला जस्तो लागेन?
नुनतलाको पनि दोरानाको जस्तो मिठो भयो।
माथि गेतानाको पानी।
एकदम ओके।
ल पानी पनि खाइयो, अब हामी भित्र छिरेर जानेछौँ। कला त यो हो नि त, ढुङ्गाको गार्डन सबै त्यस्तै छ यहाँको गार्डनहरू चाहिँ नि ढुङ्गाबाट कस्तो मजाले
यो त कुन खालको फुलहरू छ, मैले अरू सबै देखेको देखेको थिइनँ। त्यस्तै हो,
भित्ताभरि फुल फुलिरहेछ। 6 बजेबाट प्रवेश निषेध रहेछ। अब हामी प्रवेश गरौँ। यहाँनिर चाहिँ एउटा क्युटी मैया बसिरहेछ पखेटा फिजाएर, पुतली।
कहाँ चाहिँ पसिजान्छ
नानाले पुतली मैयाको के अरे पखेटा खिच्नु भएको अरे।
फोटो खिचे।
म चाहिँ यहाँ खिच्ने मान्छेले भिडियो बनाइदिने। दामी आएको छ नि। हामी चाहिँ भुटानको जेठानी र नेपालको देउरानी, जेठानी देउरानी हो हामी।
जेठानी देउरानी
फर्स्ट टाइम हाम्रो मिटअप फर्स्ट टाइम।
यो पनि त्यही रहेछ नि।
मनपर्ने चाहिँ यो ढुङ्गाबाट बनाएको सबै बिच बिचमा पुतलीहरू बस्ने ठाउँ दामी छ। फुल त्यस्तै राम्रो, विभिन्न आकृतिको बस्ने ठाउँहरू यहाँनिर छ है। कुखुराको भालेदेखि लिएर सबै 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 आकृतिहरू छ। यो चाहिँ उहाँहरूको कार्यक्षेत्र, काम गर्ने ठाउँ। बिरुवाहरू यत्रो यत्रो भइसकेछ। अगाडिको चाहिँ नयाँ रहेछ होइन, पहिलेको पुरानो चाहिँ यो रहेछ कि पार्क। यहाँ हामी चाहिँ यहाँ आयौँ पहिलेको पुरानोमा। माछाहरू पनि रहेछ पोखरीमा। पुरानो पार्क। अनि बिचतिर चाहिँ कामहरू भइरहँदो रहेछ कि यहाँनिर।
यहाँ जाने उता भयो।
पर चाहिँ सबै कामहरू भइरहँदो रहेछ। कस्तो दामी फुलहरू फुलिरहेछ।
भन्छ तर यसो बनाएर थिएन अरे नि त।
बुबु चाहिँ कहाँ पुग्नुभयो? भिडियो गर्दा गर्दै अगाडि पुग्नु भएछ। यहाँनिर चाहिँ मलाई त के लाग्यो भने नि, यत्तिकै घुम्नु आउँदा त लाजै पो लाग्दो रहेछ।
अहिले चाहिँ हामी चाहिँ एकदमै बुहारी म यहाँ युट्युबर भएको छ।
ल, खानेपानीको पाइपहरू कत्रो कत्रो बिछ्याइएको छ। पारी पनि रहेछ, त्यो ट्याङ्की होला। कहाँ कहाँबाट कलेक्सन भएको छ नि त्यहाँनिर पाइपहरू तपाईँले देख्न सक्नुहुन्छ है। मैले जुम गर्न खोजेँ, हेर्नु त पाइपहरू कति छ, कहाँ कहाँदेखि कलेक्सन भइरहेछ धरानको लागि पानी। जाउँ तल।
अघि गएर पनि उहाँ फोटो खिच्छ।
यहाँको बस्ने ठाउँहरू कस्तो मजाले बनाएको छ। पानी, नानीहरू पनि रमाउँदैछ। यहाँ पनि धारा, मिठो खानेपानीको धारा। बस्ने ठाउँहरू हेर्न सक्नुहुन्छ है। सबैले आफ्नो आफन्तको सम्झनामा कतिजनाले सहयोग गरेर धेरै जसो चाहिँ स्वर्गीयहरूको नाममा बनाउनु भएको रहेछ। ओ, यहाँ आएर छिर्दैछ, दुईजना दाजुहरू आएर छिर्दैछ। यहाँ चाहिँ माछा पनि रहेछ पोखरीमा।
यता आउनु, यता ठुल्ठुलो अब रातो हेर्नु, रातो रातो माछा हेर्नु, रातो रातो माछा हेर्नु, हेर्नु त। कछुवा हेर्नु न, कत्रो छ कछुवा।
आनन्द छ है एकान्त ठाउँमा। रेस्ट, यसरी आनन्द लिन सकिन्छ यो ठाउँमा आएर। निदाउन नि सकिन्छ यहाँ त। हो, त्यसरी सपना नि देख्न सकिन्छ, किनकि फुलै फुल छ नि त, फुलबारी छ, फुलहरू देखिन्छ फुलमायाले। आज चाहिँ फुलमायाले नाम अनुसारको बारी घुम्न पाएँ। ल, श्रम संस्कृति पार्क यो नै हो। बुबु र नाना सबैजना घुम्न आउनुभएको। यति आनन्द। मम्मीहरू पर हुनुहुन्छ। यो बगरको पानी जम्मा गरेर पारी जङ्गलहरू छ।
हामी चाहिँ यहाँबाट निस्किँदै अब ठेकीबाट पानी बगिरहेछ। ल जाउँ, यहाँबाट निस्केर जाने अब। अझै के के निर्माण हुँदै रहेछ। यता पनि पोखरीहरू। अब हामी चाहिँ निस्केर हिँडेको अवस्था।
बाँसैको साटो, बाँसैको साटो, धरानको लागि पानी ल्याउँदैछौँ हजुर, बिरको बाटो पानी ल्याउँदैछौँ।
कुरकुर पनि हुँदैछ, आमाहरूले गीत गाउँदै हुनुहुन्छ। पाचिपा कुखुराको भाले।
यिनीहरू मरिसकेको होला नि,
को
मरिसकेको होला भनेको। त्यस्तो मान्छेको चाहिँ फोटो राख्छ नि त।
पारी जङ्गलमा न्याउली पनि रुँदैछ, उसलाई के को दुःख पर्यो।
सुन न,
नर्सरी रहेछ नि त्यहाँ तल। ए टाकटुकै नर्सरी रहेछ नि यहाँ त। त्यो पारी
हामी अझै धादिङ गएको भनेको यस्तै ठाउँ हो।
हो। खाजा खानलाई टोली अगाडि बढ्दैछ।
सेल्फी हान्दैछ क्या हौ, लाइक लाइक।
धरान बजारमा अब पसिगएका छौँ है हामी चाहिँ।
यो त अब युट्युबमा भरे भोलि देखिहाल्छ।
खाने ठाउँमा पुग्दैछौँ। मिठो मसिनो के छ, अब जाँदैछौँ हामी।
हिँड्दै हिँड्दै हिँड न।
खाजा खाने ठाउँ। आमै सोली बोकेर नानी पनि च्यापेर सुके थैली पनि।
पटुका मरेछ हौ।
किन तिमी चाहिँ के भएर यस्तो भइबसेको त, गुजुमुच्च भएर? तिमी त क्याक्टस हो, सुलुत्त पर्नु पर्ने, यस्तो पो भएर बस्यो हौ।
अहिले हामी जाँदाखेरि कताबाट जाने? पुल त्यही हो, त्यहीबाट जाँदाखेरि त्यहाँबाट निक्लिने। हुनु पनि हुँदैन।
ए भिडियो यो चाहिँ निस्केको, अब फाइनल सक्यो, फाइनल राउन्ड एकचोटि सर। ए माथिको त नदेख्दो रहेछ। यस्तै ठाउँ पुगेर आउनु भएको रे अस्ति भनेर सुनाउँदै हुनुहुन्छ। लु अब सक्यो त नि, अब
सक्यो, अब बाई बाई।
ओके, हामी अब निस्केको श्रम संस्कृति पार्क अथवा ओसो पार्क हामीले घुमिसक्यौँ। तर यहाँको श्रमदाताहरूलाई हामीले केही पनि सहयोग गर्न नसक्दा चाहिँ दुःख लाग्यो। यत्तिकै घुम्न मात्रै आउँदा चाहिँ कस्तो कुरी कुरी हुँदो रहेछ। त्यही भएर अब अर्कोचोटि आउँदा चाहिँ सायद केही योजना गरेर आउनुपर्छ जस्तो लाग्यो। यहाँ आउँदाखेरि मात्रै थाहा भयो कि अब।
अब हामी त खासै त यतिकै पाहुनाले लिएर घुम्नु मात्रै आएको थियौँ। यहाँनिर धेरै कामहरू गरिराखेको देख्दा चाहिँ मनै कस्तो हुँदो रहेछ। हामीलाई नि गरौँ मन लाग्यो, तर के गर्नु, काम गर्न सघाउनु नि पाएन, केही साथ सपोर्ट गर्न नि पाएन। तर पनि हामीलाई घुम्नको लागि यति धेरै होइन वातावरणहरू तयार गरिदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद। श्रम संस्कृति पार्कमा जतिजनाले पसिना बगाउनु भयो, धेरै धेरै धन्यवाद। सबैले धेरै आशिष मिलोस् भन्दै अब हामी पनि अब फर्किन्छौँ, सक्यो हाम्रो। हुन्छ, अब जतिजना आउनुभएको छैन भिडियो मार्फत अलिअलि भए पनि मनोरञ्जन लिनु होला भन्दै आजको लागि यति नै। Bye bye, take care, God bless you all.